या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वेणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। शुक्लाम्बरम विचारसार परमां माध्यम जगत व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणजं वा मानसं अपराधं विहितं विहितं वा सर्वे तत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। ॐ रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणाभियता निशाचरचमो रामाय तस्मै नमः। रामानास्ति परायणं परतरं रामे सदा सस्म्यहं रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। ॐ स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। समादरणीय दर्शकवृन्द, आज मिति 2080 साल ज्येष्ठ 17 गते बुधबार, तदनुसार मे 31 2023 निर्जला एकादशी व्रत रहेको छ। तुलसीको दल राख्ने दिनका रूपमा आजको दिन रहेको छ। तुलसीको महिमाका बारेमा र आजको निर्जला एकादशीको महिमाका बारेमा मैले विगतको अङ्कमा प्रस्तुत गरेकै छु। पक्कै पनि त्यसलाई तपाईहरूले श्रवण गर्नुभयो होला र गर्नुभएको छैन भने गर्नुहुनेछ। र आज विश्व सुर्ती जन्य पदार्थ विरुद्धको दिवसका रूपमा पनि आजको दिन रहेको छ। ज्येष्ठ शुक्ल एकादशी 13 घडी 58 पडा 41 विकलासम्म रहेको छ। 1143 तछलाध्वा एकादशीका रूपमा पनि आजको दिन रहेको छ। सूर्योदय बिहान 5 बजेर 8 मिनट 41 सेकेन्डमा रह्यो भने सूर्यास्त साँझ 6 बजेर 54 मिनट 20 सेकेन्डमा रहने देखिन्छ। यसरी हेर्दा दिनमान 13 घण्टा 45 मिनट रहेको देखिन्छ। नक्षत्रमा हस्ता नक्षत्र रहेको छ। 6 घडी 10 पला 25 विकला भने करणमा वृश्चिकरण रहेको छ। भद्राकरण पनि रहेको देखिन्छ। योगमा व्यतिपात योग रहेको छ। चन्द्रोदय 15 घडी 10 पला र 5 विकला रहेको देखिन्छ। चन्द्र अस्त 2 घडी 20 पला 15 विकला रहेको छ। चन्द्रमाको राशि कन्या रहेको छ। यानि कि आज जन्मने सम्पूर्ण जातकहरू कन्या राशिसँग सम्बन्धित रहने गर्दछन्। देश, काल, परिस्थिति अथवा स्थान र समय अनुरूप नामको सुरुको अक्षर अथवा सुरुवातको चरण भने फरक पर्न सक्दछ, तर तथापि नाम भने चन्द्रमा विशेष गरेर कन्या राशिमा भएका कारणले कन्या राशिका जातकहरू जन्मने देखिन्छ। जुनसुकै क्षेत्रमा लाग्नका लागि बढी मात्रामा अग्रसर रहने, बढी मात्रामा दक्षिण दिशातर्फ उनीहरू प्रभावकारी रूपमा नतिजा बटुल्न सक्ने र कुनै पनि कार्यहरू गर्नका लागि अथवा अभिप्रेरित गर्नका लागि अभिभावकहरूले ती बालबालिकाहरूप्रति दक्षिण दिशातर्फ लक्षित गरेर कुनै पनि कार्यहरू जोडिदिन सक्दछौँ। मेकानिकल फिल्डहरूमा ठूलो सफलता प्राप्त गर्न सक्दछौँ। विशेष गरेर विज्ञानका क्षेत्रमा उनीहरूले राम्रो नतिजा, मेडिकलको क्षेत्रमा राम्रो नतिजा प्राप्त गर्न सक्ने अवस्था देखिन्छ आज जन्मने जातकहरूमा। आज जन्मने जातकहरूको 12 वर्ष र 18 वर्षमा अलिकति फड्को रहेको छ, अलिकति त्यो किसिमको खड्को अथवा अप्ठ्यारो अवस्था सिर्जना भएको देखिन्छ। दर्शकबिन, यो त रह्यो पञ्चाङ्गसँग सम्बन्धित विषयका बारेमा जानकारी। आज एकादशी छ, निर्जला एकादशी। हामी सात्विक हुन सक्छौँ, सात्विक हौँ, अझ त्योभन्दा बढी सक्छौँ। हामी आज जल पनि सेवन नगरिकन हामी व्रत बस्न सक्यौँ भने त्यो बढी मात्रामा प्रभावकारी रहने गर्दछ। शास्त्रमा पनि विशेष गरेर उल्लेख गरिएको छ, जस्तोसुकै व्यक्तिले पनि एकादशीको व्रत चाहिँ बस्नुपर्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। 8 वर्षभन्दा तलको र 80 वर्षभन्दा पछाडिको उमेरको बाहेक अन्य व्यक्तिहरू स्वस्थ यदि हुनुहुन्छ भने तपाईहरू व्रत बस्नु बढी मात्रामा प्रभावकारी रहने गर्दछ र यसले तपाईहरूले जानेर नजानेर गरिएका विभिन्न किसिमका गल्तीहरूको अथवा पापहरूलाई निराकरण गर्नका लागि, त्यसबाट मुक्ति दिलाउनका लागि सहयोग पुर्याउने कुरा उल्लेख गरेको पाउँछौँ। मैले विगतका श्रृङ्खलाहरूमा यसलाई जोडि नै सकेको छु। म दर्शकबिन, तसर्थ आजको दिन अत्यन्त शुभ रहेको छ। कुनै पनि वैदिक कार्यहरू अथवा विभिन्न किसिमका यज्ञ अनुष्ठान आदि कार्यहरू सञ्चालन गर्दै हुनुहुन्छ, आजको दिन अत्यन्त शुभ रहेको छ। तसर्थ तपाईहरू निर्धक्कपूर्वक कुनै पनि कार्यहरू अगाडि बढाउन सक्नुहुनेछ। बालबालिकाहरूलाई आज अध्ययनका क्षेत्रमा प्रवृत्त गराउन प्रवेश गराउनका लागि अत्यन्त शुभ रहेको छ। पञ्चमुखी रुद्राक्ष धारण गर्नका लागि पनि आजको दिन अत्यन्त शुभ रहेको देखिन्छ। दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्ग विशेषका बारेमा जानकारी। अबको क्रम भनेको वास्तु टिप्सलाई हामीले जोड्छौँ, यानि कि कुनै पनि नवीन विषयका बारेमा तपाईहरूमाझ हामीले जानकारी प्रस्तुत गर्ने जमर्को गरिरहेका हुन्छौँ। हामीले घरको वास्तु बिग्रियो भनेर विभिन्न किसिमका परेशानीहरू, दुःख कष्टहरू अथवा आफ्ना पीडाहरू व्यक्त गरिरहेका हुन्छौँ। यदाकदा हामीले त्यो श्रवण अथवा सुन्दै पनि आइरहेका हुन्छौँ। ती कुराहरूलाई कसरी निराकरण गर्ने भन्ने किसिमका विविध प्रकारका उपायहरू वास्तुशास्त्रमा उल्लेख गरेको पाउँछौँ। ज्योतिष शास्त्रमा पनि त्यसका बारेमा विभिन्न किसिमका आधिकारिक अथवा प्रमाणिक विभिन्न उपायहरू रहेका छन्। तर हामीले प्रस्तुत गर्ने विषय भनेको वास्तुशास्त्रसँग बढी मात्रामा सम्बन्धित रहने गर्दछ। तपाईहरूको जीवनको गणितीय हिसाब रहने गर्दछ ज्योतिष शास्त्रसँग सम्बन्धित भएर। तर तपाईको बसाई अथवा त्यहाँको गतिविधि र त्यहाँको विन्यस्त अवस्था, वास्तविक घरको संरचना अथवा अफिसको संरचना के कस्तो रहेको छ र के कसरी त्यसलाई निराकरण गर्न सकिन्छ, यो कुरा भने वास्तुशास्त्रमा उल्लेख गरेको पाउँदछौँ। आदरणीय दर्शकवृन्द, आज हामी यसै विषयमा अभ्यस्त हुने प्रयत्न गरिरहेका छौँ। तपाईहरूलाई यस विषयमा जानकारी गराउने प्रयत्न गरिरहेका छौँ। वास्तु टिप्स अन्तर्गत मैले आज एउटा अत्यन्तै महत्त्वपूर्ण विषय, जो सानो उपायले पनि तपाईको घरमा भएको वास्तु दोषलाई निराकरण गर्नका लागि अहम भूमिका खेलिरहेको हुन्छ अथवा त्यसलाई निराकरण गर्नका लागि जरैदेखि निर्मूल पार्नका लागि गहन भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यस्तो विषय भनेको हनुमानजीको प्रतिमा हो र मूर्ति हो अथवा कुनै पनि फोटो हो। यसले ठूलो तपाईहरूलाई महत्त्वपूर्ण अस्त्रको काम गरिरहेको हुन्छ। अप्ठ्यारा परिस्थितिहरूलाई सजिलैसँग दूर राख्नका लागि, तपाईहरूलाई हटाउनका लागि अथवा निराकरण गराउनका लागि र त्यसबाट छुटकारा प्राप्त गर्नका लागि सहयोग भूमिका निर्वाह गरिरहेको हुन्छ है। यदि त्यो मयूरको प्वाख अथवा पञ्चमुखी हनुमान यदि तपाईहरूले घरमा राख्नुहुन्छ, विभिन्न किसिमका समस्याहरूबाट तपाईहरू सजिलै उन्मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। कतिपय अवस्थामा हामीलाई सहज रूपमा पञ्चमुखी हनुमानजी प्राप्त हुन्छ अथवा नभएको अवस्थामा हामीले कहिलेकाहीँ के गर्छौँ, मयूरको प्वाखहरू पनि राख्ने गरेका हुन्छौँ। सकिन्छ, हामी सम्भव हुन्छ दुवै राख्न सक्छौँ। त्यति ठुलो आर्थिक कुरा पनि रहेन यो, र यसलाई तपाईहरूले अनुसरण गर्न सक्नुभयो भने धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। पञ्चमुखी रुद्राक्षमा पाँचवटा अवतारहरू रहेका हुन्छन्। त्यसका स्वरूपहरू अनुरूप हाम्रो जीवनमा आउने विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरूलाई जुझ्नका लागि र त्योसँग त्योबाट निराकरण गराउनका लागि सहयोग पुर्याइरहेको हुन्छ। विशेष गरेर शत्रुबाट जोगाउनका लागि बानरको मुख, एउटा पहिलो भनेको हनुमानजीको एउटा रूप भनेको बानर, यसले के गर्छ भन्दा विशेष गरेर शत्रुबाट विजय प्राप्त गर्नका लागि सहयोग गरिरहेको हुन्छ। एउटा रूप भनेको बानरको स्वरूप, हामीले त्यो प्रतिमा हेऱ्यौँ भने अथवा त्यो फोटो हेऱ्यौँ भने पनि हामी देख्छौँ त्यहाँनिर बानरको प्रतिमा अथवा स्वरूप देखिएको हुन्छ। दोस्रो रूप भनेको यसले शत्रुबाट विजय प्राप्त गर्नका लागि सहयोग गरिरहेको हुन्छ। आफ्ना नजिकै मित्रहरू भने पनि कहिलेकाहीँ अप्ठ्यारो अवस्था ल्याइरहेका हुन्छन्, उनीहरूलाई निराकरण गर्नका लागि यो बानरको मुख भएको एउटा जुन किसिमको त्यो पञ्चमुखी हनुमानको तस्बिर हुन्छ, त्यहाँ त्यसको स्वरूप पनि आएको हुन्छ, यसले सहयोग गरिरहेको हुन्छ। जसरी यो पाँचवटा औँलाको छुट्टै किसिमको एउटा पहिचान छ हरेक औँलाहरूको, त्यसरी नै त्यहाँ पनि पाँचवटा स्वरूप पञ्चमुखी हनुमानजीको एउटा स्वरूप भए तापनि त्यहाँबाट छुट्टा छुट्टै एउटा ऊर्जा शक्ति प्राप्त भइरहेको हुन्छ, शक्ति प्रदान गरिरहेको हुन्छ, जसले हामीलाई ती समस्याहरूबाट निराकरण गराउनका लागि, त्यसबाट दूरीकरण गराउनका लागि र आफूलाई सक्षम बनाउनका लागि सहयोग पुर्याइरहेको हुन्छ। दर्शक, दोस्रो भनेको विशेष गरेर बानरको मुख रहेको हुन्छ, यसले शत्रुबाट विजय गराउने काम गरेको हुन्छ। दोस्रो भनेको गरुड, आउने विपत्तिहरूलाई हटाउन कार्य गरेको हुन्छ। गरुड पन्छी तपाईहरूलाई पनि थाहा छ, नजिकबाट त्यसलाई चिन्नुहुन्छ, तपाईहरूलाई जानकारी पनि छ। विभिन्न किसिमका विपत्तिहरू अथवा आपत्तिहरू, अब नजिक आउँदैछ है आपत्ति भन्ने कुरालाई, त्यो अपशकुनलाई निराकरण गर्नका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। किन राख्दैछौँ त हामीले पञ्चमुखी रुद्राक्ष, पञ्चमुखी विशेष गरेर हनुमानको मूर्ति भन्ने बारेमा म तपाईहरूलाई जानकारी गराउँदै गरेको हो, किनकि यसका स्वरूपहरू रहेका छन्। त्यस्तै गरेर वराह आउने विपत्तिहरू हटाउने र कार्यधन्दामा सफलता प्राप्त गर्नका लागि सहयोग गरिरहेको हुन्छ। त्यस्तै गरेर वराह अवतार, वराहको स्वरूप पनि हामीले देखिरहेका हुन्छौँ। यसले शक्ति वा दीर्घायु प्राप्त गर्नका लागि सहयोग प्राप्त गरिरहेको हुन्छ। वराहको अवतार पनि पञ्चमुखी हनुमानको मूर्तिमा अथवा तस्बिरमा त्यो हुन्छ। अर्को चतुर्थ अवतार भनेको अश्व अवतार हो, जसले डर वा त्रासहरूलाई निराकरण गर्नका लागि सहयोग गरिरहेको हुन्छ। हामीलाई डर आउँछ, त्रास हुन्छ, अप्ठ्यारो अवस्था आइरहेको हुन्छ, ती कुराहरूलाई आफ्नो आत्मबल मजबुत बनाउनका लागि, बलियो बनाउनका लागि अथवा समस्यासँग जुझ्न सक्ने सामर्थ्य निर्माण गर्नका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ अश्वको स्वरूपले है दर्शकबिन। त्यही भएर त हामी ख्याल गर्छौँ जसरी घोडा एकदमै जुझारु हुन्छ, रेसमा त्यही किसिमले अगाडि बढिरहेको हुन्छ, यसरी त्यसको स्वरूप पनि हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुरा वास्तुशास्त्रमा उल्लेख गरिएको छ। अर्को रहेको छ नृसिंह अवतार रहेको छ है। पञ्चमुखका रूपमा नृसिंह अवतार स्वरूप रहेको छ। नृसिंहको मुख यसले बल प्रदान गरिरहेको हुन्छ। हामीले आत्मबल मात्रै होइन, शारीरिक बल, हरेक किसिमका बलहरू प्राप्त गर्नका लागि सहयोग गरिरहेको हुन्छ। तसर्थ दर्शकबिन, हामीले पञ्चमुखे हनुमानको तस्बिर वा प्रतिमा यदि घरमा राख्छौँ भने यसले शुभफल प्रदान गरिरहेको हुन्छ। दर्शकबिन, कहाँ राख्ने त अब यस्तो हनुमानको, विशेष गरेर यस्तो हनुमानको तस्बिरलाई, मूर्तिलाई, प्रतिमालाई कहाँनिर राख्ने त भन्दा हाम्रो घरको ढोका अथवा घरको मूलद्वारबाट दक्षिणपट्टि राख्न सक्यौँ भने पञ्चमुखी हनुमानको तस्बिर वा प्रतिमा यसले अत्यन्त शुभ फल प्राप्त गर्ने र प्रदान गर्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ दर्शकबिन। तसर्थ अर्को कुरा महत्त्वपूर्ण पाटो भनेको पढ्ने विद्यार्थीहरूलाई बेडमा राखेर पढ्ने वातावरण कहिल्यै पनि दिनु हुँदैन। हामी अभिभावकले ख्याल गरिरहेका हुँदैनौँ यो कुरा। अत्यन्त उनीहरूलाई बेडरुममा छोडिरहेका हुन्छौँ, जहाँ सहज हुन्छ त्यहीँ पढ भनेर हामीले छोडिरहेका हुन्छौँ, तर त्यसले उनीहरूले उचित किसिमको नतिजा प्राप्त गर्न दिएको हुँदैन, अप्ठ्यारो अवस्था ल्याइरहेको हुन्छ। तसर्थ दर्शकबिन, हामीले उनीहरूका लागि टी टेबलहरू हुन सक्छ अथवा हामी भैँमै बस्ने अलिकति उच्च किसिमको आसनहरू बनाएर भैँमा राखेर पढ्ने वातावरण हामीले सिर्जना गराउन सक्छौँ यसले। अथवा पढ्दाखेरि पूर्व वा उत्तर दिशातर्फ फर्केर पढ्ने वातावरण अथवा टेबल त्यो किसिमले फर्काएर राख्ने अवस्था सिर्जना गऱ्यौँ भने पनि यसले घरमा रहेको विकिरणलाई हटाएर उसलाई पढ्नका लागि एउटा राम्रो महत्त्वपूर्ण किरणहरू त्यसले सिर्जना गरिरहेको हुन्छ। तसर्थ दर्शकबिन, पञ्चमुखी हनुमान र विद्यार्थीहरूले पढ्नका लागि यी कुराहरूलाई अपनाएर अगाडि बढ्न सक्यौँ भने घरमा कुनै पनि किसिमका बाधा व्यवधान र अप्ठ्यारो परिस्थितिहरू आउँदैन, तिनीहरूलाई सजिलै निराकरण गर्न सकिन्छ भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। यो शास्त्रोल्लिखित विचार हो, यसलाई अपनाउनु हुनेछ, मनन गर्नुहुनेछ र तपाईहरूको जीवन अथवा प्रत्येक दिनहरूलाई अर्थपूर्ण बनाएर अगाडि बढ्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। दर्शकबिन, अबको क्रम भनेको राशिफलको क्रम हो। अब हामी राशिफललाई स्थान दिन्छौँ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूले आज महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। विद्या, बुद्धि र विवेकको स्थानमा महत्त्वपूर्ण नतिजा प्राप्त गर्ने समय रहेको छ। साथीभाइ अथवा इष्टजनहरूबाट पनि सहयोग प्राप्त गर्ने योग रहेको छ। आर्थिक क्षेत्रहरूबाट महत्त्वपूर्ण सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर आज जोर अङ्कलाई प्राथमिकता दिएर अगाडि बढ्न सक्नुहुनेछ। व्यापार व्यवसायमा पनि महत्त्वपूर्ण नतिजा हात पार्ने दिनका रूपमा आजको दिन रहेको छ। आज कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, यात्रादि विषयहरूमा जोडिँदै हुनुहुन्छ, ओम बुम बुधाय नमः अथवा ओम गम गणपतये नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुभयो भने दिन अर्थपूर्ण भएर अगाडि बढ्ने देखिन्छ। विद्या, बुद्धि, विवेकको स्थान, न्यायको स्थान, हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। दर्शकवृन्द, राशिफलकै क्रममा दोस्रो राशि वृष राशि। वृष राशि हुने जातकहरूले आय आर्जनका स्रोतहरू अभिवृद्धि भएर जाने अवस्था रहेको छ। परिवारजनका आवश्यकताहरू पनि सजिलैसँग पुरा गर्न सक्ने, मन प्रसन्न भएर जाने, पढाइमा प्रगति हुने र भौतिक साधनहरू जोड्ने अवस्था पनि आजको दिनमा रहेको छ। कृषि उपज र पशुधनबाट महत्त्वपूर्ण लाभ हासिल गर्न सक्नुहुने देखिन्छ। चौपायाहरू जोड्ने अवस्था पनि आजको दिनमा रहेको छ। जग्गा जमिनको क्षेत्रहरूबाट महत्त्वपूर्ण नतिजा प्राप्त गर्न सक्नुहुने देखिन्छ। वृष राशि हुने महानुभावहरूले आज दक्षिण दिशाको यात्रा तय गर्न सक्नुहुनेछ भने हरियो रङलाई बढीभन्दा बढी मात्रामा स्थान दिएर अगाडि बढ्नुभयो भने पारिवारिक क्षेत्रमा अथवा व्यापारिक रोजगारीका क्षेत्रमा, अन्य क्षेत्र, हरेक विविध क्षेत्रहरूमा सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो वृष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा तेस्रो राशि मिथुन राशि।
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन खर्चिलो दिन रहेको छ। आयभन्दा व्यय बढी मात्रामा रहने अवस्था रहेको छ। नवीन क्षेत्रमा प्रवेश गर्दाखेरि अत्यन्त सजग वा सावधानपूर्वक अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। आफूले गर्दै गरेका कार्यहरूमा अलिकति गोपनीयतालाई ध्यान दिएर अगाडि बढ्नु बढी मात्रामा प्रभावकारी रहने देखिन्छ। दैनिक दिनचर्यामा व्यस्त हुँदा अलिकति सावधानपूर्वक अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। नवीन पाटोमा प्रवेश गर्नुभन्दा अगाडिदेखि गर्दै आएका कार्यहरूलाई निरन्तरता दिनु बढी मात्रामा प्रभावकारी रहने देखिन्छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, ओम बुम बुधाय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुहुने देखिन्छ। तथापि आहार विहार इत्यादि कुराहरूमा ध्यान पुर्याएर अगाडि बढ्नु नै बढी मात्रामा प्रभावकारी रहने देखिन्छ। आज समग्रमा भाग्य बल भन्नुपर्दा 60% सम्म तपाईहरूले शुभफल प्राप्त गर्न सक्ने अवस्था रहेको छ। दर्शकवृन्द, यो त रह्यो मिथुन राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलका क्रममा चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको मन आनन्दित भएर अगाडि बढ्ने देखिएको छ। आकस्मिक धनलाभका स्रोतहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। वाहन आदि विषयमा सुख प्राप्तिको योग रहेको छ। मेकानिकल क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। वैदेशिक रोजगारीको सम्भावना पनि प्रशस्त मात्रामा रहेको छ। नव नव क्षेत्रहरूमा आफ्नो एउटा छुट्टै किसिमको पहिचान स्थापना गर्न सक्नुहुने देखिन्छ। कुलदेवताको स्तुति र आराधना गरेर अगाडि बढ्नु बढी मात्रामा प्रभावकारी रहने देखिन्छ। यो त रह्यो कर्कट राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलका क्रममा पाँचौं राशि सिंह राशि। सिंह राशि हुने जातकहरूले आजको दिनमा नेतृत्व प्राप्त गर्न सक्नुहुनेछ। वाणीको छुट्टै किसिमको प्रभाव तपाईँले आज प्रदान गर्न सक्ने र वाणीले छुट्टै किसिमको प्रभाव पार्न सक्ने अवस्था रहेको छ। न्यायका क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र हरेक क्षेत्रहरूमा तपाईँले आफ्नो शक्ति प्रदर्शन गर्न सक्ने अवस्था रहेको छ। मित्रताका हातहरू अगाडि बढ्ने अवस्था रहेको छ। ठुला व्यक्तिहरूको अनुसरण गरेर अगाडि बढ्नु बढी मात्रामा प्रभावकारी रहेको छ। अध्ययन अध्यापनको क्षेत्र अत्यन्त सुललित र सुमधुर रहेको देखिन्छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, ओम कमलाय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नु बढी मात्रामा प्रभावकारी रहने देखिन्छ। दर्शकवृन्द, राशिफलकै क्रममा छैठौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको चन्द्रगोचर कुण्डली अनुसार विशेष गरेर आज कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, धैर्यतापूर्वक अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। विशेष गरेर आज प्राविधिक क्षेत्रबाट महत्त्वपूर्ण नतिजा हात पार्न सक्ने अवस्था रहेको छ पूर्वाह्नको समयमा। तर मध्याह्न पछाडिको समयमा स्वास्थ्यमा बाधा व्यवधान उत्पन्न हुने, आहार विहार इत्यादि कुराहरूमा अत्यन्त ध्यान पुर्याउनु पर्ने, यात्रादि विषयहरूमा पनि संयमता पुर्याएर अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, अत्यन्त सावधानपूर्वक अगाडि बढ्नुहोस्। ओम बुम बुधाय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ, जसले गर्दा बालबालिकाहरूदेखि लिएर परिवारका अन्य सदस्यहरूमा एउटा सन्तोषको वातावरण सिर्जना हुने अवस्था देखा परेको छ। दर्शकवृन्द, राशिफलकै क्रममा सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूले आज ईर्ष्या गर्नेहरूलाई पनि विशेष गरेर आफन्त बनाउन सक्नुहुनेछ, आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। योजनाहरू बनाउँदा अत्यन्त संयमित भएर अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। व्यवसायमा लगानी बढ्दाखेरि अत्यन्त संयमित भएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। आफ्नै कमजोरीले कतिपय अवस्थाहरूमा विवाद उत्पन्न हुने अवस्था रहेको छ। सेयर बजारको क्षेत्र पनि केही शुभ रहेको देखिन्छ। यो त रह्यो तुला राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूले आज संवादहरूमा सरिक हुने अवस्था रहेको छ। अध्ययन अध्यापनमा राम्रो प्रगति हुने अवस्था रहेको छ। स्वादिष्ट भोजनतर्फ तपाईँको मन आकृष्ट भएर जाने अवस्था रहेको छ। रोकिएका कामहरू पनि सरल अनि सहज तरिकाले सम्पादन गर्न सक्ने सामर्थ्य तपाईँले बटुल्नुहुने देखिन्छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, यात्रादि विषयहरूमा जोडिँदै हुनुहुन्छ, गणेशजी, हनुमानजी अथवा बुधको स्तुति र आराधना गरेर अगाडि बढ्न सक्नुहुने देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। दर्शकवृन्द, राशिफलका क्रममा नवौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूले आज पूर्व दिशाको यात्रा तय गर्नु बढी मात्रामा प्रभावकारी रहने गर्दछ। पुराना सम्झौताहरूबाट पनि महत्त्वपूर्ण नतिजा प्राप्त गर्न सहयोग गर्ने, नवीन क्षेत्रहरूमा पनि प्रवेश गर्न उपयुक्त समय र विशेष गरेर तपाईंप्रति शङ्काको भाव राख्ने व्यक्तिहरू पनि तपाईंको पक्षमा लाग्ने अवस्था आजको दिनमा देखा परिरहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा महत्त्वपूर्ण नतिजा प्राप्त गर्न सक्नुहुने अवस्था देखा परिरहेको छ। हिम्मत अथवा आँट लिएर अगाडि बढ्न सक्नुभयो भने भगवान तपाईंको दाहिने रहेका छन्, साथ सहयोग तपाईंले प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो धनु राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् समित राशिफलका क्रममा दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज लक्ष्य प्राप्ति गर्न सहज हुने देखिएको छ। रोकिएका कामहरू सहज अनि सरल तरिकाले सम्पादन गर्न सक्नुहुनेछ। प्रतिस्पर्धाहरूमा आफ्नो छुट्टै किसिमको पहिचान स्थापना गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारको सम्भावना पनि रहेको छ। विभिन्न किसिमका यात्रादि विषयहरूमा जोडिन सक्ने अवस्था रहेको छ, तर पुरानो रकमहरू उठ्ने सम्भावना पनि कमजोर रहेको छ। तपाईँले गरेका अगाडिदेखि लगानी गरिरहेका विषयवस्तुहरू अथवा कतै पैसा दिनुभएको थियो त्यो किसिमका आर्थिक विषयवस्तुहरू भने उठ्ने सम्भावना भने जटिल रहेको छ। अलिकति सतर्क भएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। दर्शकवृन्द, राशिफलकै क्रममा 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूले चन्द्रगोचर कुण्डली अनुसार उचित प्रतिफल प्राप्त गर्नका लागि धैर्य गर्नुपर्ने अवस्था आजको दिनमा देखा परिरहेको छ। कृषि वा चौपायाहरूबाट कष्ट हुने अवस्था देखा परिरहेको छ। तसर्थ चार खुट्टे अथवा दुई खुट्टे कुनै पनि जनावरहरू पाल्दै हुनुहुन्छ त्यो कुरामा अत्यन्त होसियार हुनुहोस्। रोग व्याधिको सम्भावना प्रशस्त मात्रामा रहेको छ। सजग रहेर अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। व्यापारिक क्षेत्रमा लाग्दै हुनुहुन्छ, विभिन्न किसिमका तपाईहरूले लत्ता कपडासँग सम्बन्धित व्यापार व्यवसायहरूलाई प्राथमिकता दिन सक्नुहुन्छ। त्यो बाहेकका अन्य विषयहरूमा लगानी गर्दै हुनुहुन्छ, अत्यन्त सोच विचार पुर्याएर अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। पारिवारिक जमघटमा पनि भेट हुने सम्भावना पनि रहेको छ। आजको दिनमा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, ओम गम गणपते नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नु बढी मात्रामा प्रभावकारी रहने देखिन्छ। दर्शकवृन्द, राशिफलकै क्रममा 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। स्वास्थ्यमा बाधा व्यवधान र उत्पन्न हुने अवस्था रहेको छ। नवीन क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, अत्यन्त सोच विचार पुर्याएर अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। जलजन्य पदार्थहरूको तपाईँले व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, जसबाट महत्त्वपूर्ण नतिजा प्राप्त गर्न सक्नुहुनेछ। अन्य विषयमा प्रवेश गर्दै हुनुहुन्छ, अत्यन्त सतर्क भएर अगाडि बढ्नु बढी मात्रामा प्रभावकारी रहने देखिन्छ। बुद्धि वा विवेकको प्रचुर मात्रामा प्रयोग गर्नुहोस्। अरूको साथ सहयोग र समर्थन लिएर अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। ओम भद्रं कर्णेर्भिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्वशेमहिते महितं यदायुः। समादरणीय दर्शकवृन्द, हामी यसरी नै तपाईहरूसँग पञ्चाङ्गसँग जोडिन्छौँ, वास्तु टिप्ससँग जोडिन्छौँ र राशिफलसँग जोडिन्छौँ। आइतबारदेखि शुक्रबारसम्म यसरी नै यो श्रृङ्खलामा जोडिन्छौँ भने शनिबार श्रृङ्खला 8 बजेदेखि 9 बजेसम्म तपाईहरूका वैयक्तिक जिज्ञासासँग सम्बन्धित रहने गर्दछौँ। तपाईहरूका वास्तुसँग सम्बन्धित, ज्योतिषसँग सम्बन्धित अथवा विभिन्न किसिमका आफ्ना जीवनमा आएका अप्ठ्यारा परिस्थितिहरूसँग कसरी समाधान गर्ने भन्ने विषयका बारेमा जानकारी व्यक्त गर्ने हामीले अभिलाषा राखेका हुन्छौँ। तपाईहरूको साथ सहयोग र तपाईहरूका समस्याहरू हामीमाझ पोख्नुहुनेछ र त्यसलाई हामीले जतिभन्दा जति अथवा छिटोभन्दा छिटो वैदिक एस्ट्रोलोजी अथवा वैदिक ज्योतिष शास्त्रका आधारमा हामीले समाधान गर्ने प्रयत्न गरिरहेका हुन्छौँ। दर्शकवृन्द, कार्यक्रमको अन्तमा रहेका छौँ। प्राविधिक कक्षका मित्रहरूलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हार्दिक नमन।